अनि ग्रेभी हुँदैछ गाइस खानाको लागि बिरयानी राइस। आज चाहिँ श्रिम्प बिरयानी बनाउने हो। अस्ति चाहिँ हामीले चिकन बिरयानी बनायो, आज चाहिँ श्रिम्प बिरयानी है। श्रिम्प बिरयानी भनेको झिँगा माछा। बाफ्रे हो, झिँगा माछा त केलाएर यति हो भयो त होइन। हो भस्काइदियो अब बुढोले। है झिँगा माछा खाएर त्यसपछि अनि आमा बल कति आउने हो थाहा छैन। झिँगा माछा ओहो झिँगा माछा रे प्राउन होइन, प्राउन त भवाल हो त नि प्राउन। आमा के भन्नु र खै, छोयो कि बात लागिहाल्छ, के अरे के भन्छ अरे, हान्यो कि बात लाग्यो भने जस्तै यहाँ छोयो कि फेरि मुखमा ल्याप्पै भस्काइदिने हो। अब एकछिनपछि रातो हुन्छ, भस्काइदिने के गर्ने। अहिले चाहिँ बब्बाल फ्राई हुँदैछ गाइस, you can see there.
के चाहियो यसमा?
अनि मजाले फ्राई हुँदैछ यता चाहिँ। अब फेरि आयो यो के भन्छ नि त, यसलाई
Yogurt.
त्यो मिसाउनै पर्छ।
Yogurt, yes. After very tasty. Ha ha ha.
यो त उम्लेकै छ, खतरै उम्लिरह। अब त्यो अब लगभग लगभग भयो होइन, तर रातो भएन त बुढा, रातो भएन नि त।
होला होला भयो बल्ल। काजु लिन जान्छु म। रातो हुन्छ। अहिले हुँदैछ नि त, पाक्नु पर्यो।
Prawn prawn prawn. अहिले चाहिँ हामी श्रिम्प बिरयानी खाँदैछौँ, झिँगा माछाको बिरयानी।
अब राइस हाल्ने होला है।
हुन्छ, राइस हाल्ने। अनि त्यसमा चाहिँ के पदार्थ हाल्ने दाइ?
यसमा काजु टोस्ट गर्ने, हल्का फ्राई गर्ने।
आमा,
Basmati rice India Gate, very nice taste.
India Gate is too expensive, expensive, but biryani, आहा, why not coconut?
Too expensive.
खतरा हुन्छ त यहाँ फेरि। अब यहाँ राइस आउँछ, राइस
झिम झिम सानो।
सानो नार्थिमका पारेली भुतुकै हुन्छु म। अब के त्यसमा चाहिँ के बनाउने?
यसमा सफ्रन
सेफ्रोन त्यसमा बनाउँदा हुन्थ्यो त नि।
होइन, त्यसमा तेल पऱ्यो अनि त्यो चिप्किन्छ क्या त्यहाँ। मलाई ड्राई यहाँ भुट्ने यस्तो मकै भुटी जस्तो,
हो हो, अब सेफ्रोन हालिदिन्छ। अब हाम्रो दाइले अब सेफ्रोन सरप पलाएर हो, सेफ्रोन त हुँदैन, हाल्नै पर्छ। सेफ्रोन हालेन भने खाना मिठो बन्दैन, एक नम्बरको मिठो।
यसको बास्ना हाल्नु
आहा, के भन र खै। यस्तो यस्तो पनि बनाउनु पर्दो रहेछ है, चाहिँदो रहेछ सिप। सिप भयो भने केही पो बन्दैन यार, सिप छैन के गर्नु। कलर पनि आउँदो रहेछ त ऊ, मिच्दा मिच्दा हातै हातै पहेँलो भइसक्यो।
यस्तो डेन्जर कलर आउँछ। फुलको हो क्या यो।
ओहो,
हल्का क्लियर पानी पनि हाल्न सकिन्छ यसलाई।
पानी त रहन्छ गर,
पानी त रहन्छ कर, नभएपछि के गर्ने कर।
चामल चाहिँ कतिखेर हाल्ने? अब हालिदिने।
चामलको पानी बोइल भएन क्या, अब हाल्ने।
त्यसलाई पनि भकभक पकाउनु पर्ने हो।
चाहिँ बसाउँछ कि यसलाई।
को भित्तामा नै टाँसिया बुढा।
अहिले भित्ता टाँसिन्छ, कता कता टाँसिन्छ हेर।
ल अब चामल आयो।
पानीको चामल
कुन चामल यो?
India Gate basmati double XL,
India Gate basmati double XL
double XL chef special rice.
for the biryani. ल हेर्दै गर्नु ल गाइस, बिरयानी खाना बन्दैछ। अनि यता चाहिँ सी फुड के भन्छ अरे यसलाई,
Prawns
prawns ready भयो। अब खाना पकाउँदैछ। खानाको पकाएपछि यो रेडी भएपछि त्यसपछि त्यसलाई फेरि बिचमा हालिदिने हो। त्यसपछि दम गरिदिएपछि प्रन बिरयानी झ्याप्पै लाएर है त। ल ल Okay done.
है, लामा लामा छ यी। मैले छान्दैछु अब यसलाई लट्ट। छानेपछि 75% यो मिल्क, वाटर, कार्डमम,
डन भइसक्यो। ओके।
जाइ अनि यो जावित्री हालेर बोइल भयो।
अनि यो त यहाँ हुँदैछ। अब त्यसलाई फालिदिने हो।
यसलाई कुटो गरिदिनुहोस्। यसमा यहाँ मेरो प्लानिङ छ, यसो हुन्न। पछि यसको हल्का यसलाई हामीले
छानियो, छानिहाल्नुपर्छ र।
थाप्न यसलाई पक्र्न
त्यसपछि यहाँ खाना चाहिँ यस्तो बनाउँदैछ। दाइले खाना हाल्दै हुनुहुन्छ त्यहाँ। हो, सराप सराप लगाएर अब दम बिरयानीको लागि है, दम बिरयानीको लागि गाइस। त्यहाँबाट ट्रान्सफर बिचमा बिचमा यसरी हो। अब सेफ्रन पनि हाल्नु, फेरि भुल्नु होला फेरि।
हाल्ने।
सारा अँ अँ भयो। हजुर, ओहो काजु पनि आयो। गर्छन् बुढाले बेला बेलामा। हो, आयो आयो फेरि। ओके नेक्स्ट। अँ अँ धर्छ पो दियो त बुढाले त, भस्की भस् गरेर जस्तै गर्दैन हुन्छ है। अँ अलिअलि त राख्नु त्यहाँ, भरे यसो चिरिट घाप पार्नुपर्छ। ल बिरयानी यसरी बनाइन्छ guys. Almost biryani is ready है। ओके। आमामा बुढाले त भसाएर हान्यो त यहाँ। ओहो अँ अँ ओहो अँ cool down, cool down, slowly slowly sir. भयो। दम बिरयानी के हाल्नुपर्छ अरू?
गरम मसला।
त्यो नै हाल्नुपर्छ अलिअलि लास्टमा।
भयो।
अब ढाक्नुहोस्।
त्यसपछि घप्प छोपिदिने होइन? ल भयो।
डम्मा छ।
अब कति मिनटमा हुन्छ त रेडी?
8-9 मिनट।
8-9 मिनटमा रेडी हुन्छ। यो चाहिँ पछिको लागि। ल।